बल्दै गरेको चिताबाट हाम फालेर एउटी स्त्री यो अरुण नदीमा बग्दै आएर यसै ढुङ्गामाथि अड्किएर 3 दिनसम्म बसेकी थिइन्। राजमाताले यसै नदीबाट आशीर्वाद लिएर गई दोस्रो मनोकामना गोर्खामा स्थापना गरेकी थिइन् भने कैयौँ नारीहरू लोग्नेको चितामा जिउँदै जली खरानी बनेका थिए यसै नदीमा। अद्भुत इतिहास, कहाली लाग्दो सती प्रथा र ग्रेटर नेपाल एकीकरणको प्रसाद भेटिएको अरुण उपत्यकाको वारी जमुना पारी जमुना बीचैमा रहेको पहिलो मनोकामना दर्शन परिक्रमा आरम्भ गराउँदैछौँ। यो हो तेह्रथुम जिल्लाको सुन्दर बजार बसन्तपुर। तल इटहरीबाट 104 किलोमिटर उत्तर कोशी हाइवेमा पर्ने यो बसन्तपुरमा हामी यात्रुङ झरनाबाट फर्किएर तुम्लिङटार यात्राको लागि तयार भएका छौँ।
बसन्तपुरबाट लगभग 200 मिटर मात्रै मास्तिर आयौँ। यहाँ आइपुगेपछि दुईटा बाटो छुट्छ। यता सिधै जाने कोशी हाइवे, यो खाँदबारी हुँदै तुम्लिङटार हुँदै माथि नुमसम्मै जाने बाटो भने यतापट्टि यो मध्यपहाडी लोकमार्ग जान्छ। हामी तपाईलाई अब लाँदैछौँ खाँदबारीको मनोकामना मन्दिर दर्शन गराउनलाई र एउटा ठुलो इतिहास सती ढुङ्गा, जुन खाँदबारी अरुण किनारको एउटा ढुङ्गा छ सती प्रथाको इतिहास बोकेको, त्यहाँसम्म र त्यो सेरोफेरोको सुन्दर स्थानहरू देखाउनलाई यता कोशी हाइवेबाट।
तेह्रथुमको बसन्तपुरबाट सङ्खुवासभाको तुम्लिङटार सतीघाटसम्म 80 किलोमिटर तय गर्नुपर्छ आज हामीले। यात्रा सुरु नै साँझको 4 बजी गर्यौँ। निखुर अन्धकारको सामना अनिवार्य गर्नुपर्ने हुन्छ आज हामीले।
यो एकदम उच्च स्थान भएर सधैँभरि हुस्से लागिरहन्छ। अहिले पनि हुस्सेले मजाले छोपेको छ हामीलाई गमक्क पारेर। अझै यो स्थानबाट पनि हामी जति उत्तर लाग्दैछौँ अझ उच्च स्थान आउँदैछ। मुडे भन्ने स्थान अगाडि आउँछ र त्यसपछि हामी फेरि अलि अगाडि गएर ओह्रालो लाग्नेछौँ तल अरुण किनारसम्म। रमाइलो मौसम छ, सुन्दर छ, तर सुन्दरता देख्न त्यति मजाले पाइएको छैन हुस्सेले गर्दा।
बसन्तपुरभन्दा थोरै मास्तिरको यो टुटे देउराली भन्ने स्थानबाट कोशी हाइवेलाई छोडी दाहिने उकालो लागे लालीगुराँस गार्डन, पाथिभरा मन्दिर, तिनजुरे, गुफा पोखरी, मिल्के हुँदै जलजले पुगिन्छ। तमोरतरी पारी ताप्लेजुङ पनि पुग्न सकिन्छ। हाम्रा एक जोडी साथीहरू अगाडि कुहिरोमा कतै हराइसकेका छन्। उनीहरूलाई भेट्नु छ अब हामीले।
ल है, देउराली सकिने बित्तिकै, देउराली काट्ने बित्तिकै यस्तो मौसम खुलेको छ। कस्तो मजाले मौसम खुलेको छ, क्लियर भएको छ। त्यति ठाउँमा मात्रै त्यो उच्च स्थान भएर देउरालीमा हुस्से लागेको हो। अब यसरी खुलेको छ, पहाडीको डाँडाहरू कस्तो मजाले देखिएको छ। ए ल है, जिन्दगीमा हामी एकदमै ओह्रालो लाग्दैछौँ। ए उटुङटुङ गर्दै पश्चिममा यतापट्टि घाम छ, यसरी पश्चिम उत्तरै लाग्दैछौँ बटङ टङ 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 पारेर। अब भने यो क्षेत्रमा एकदमै हुस्से हटेर खुल्ला क्लियर भइसकेको छ। अलि पर एउटा मुडे बजार आउँछ, एकदमै सुन्दर मुडे बजार, त्यहाँ पुगौँ। हाम्रा एक जोडी साथीहरू अगाडि गएका छन्, तिनीहरूलाई त्यहाँ गएर भेटौँ अनि सँगै अघि बढौँला खाँदबारी तुम्लिङटारतर्फ। ल है, यहाँबाट हामीलाई धर्मदेवी नगरपालिकामा स्वागत गर्यो। लालीगुराँस नगरपालिकाबाट हामी धर्मदेवी नगरपालिका प्रवेश गऱ्यौँ। यो क्षेत्रमा धर्मदेवी भन्ने एउटा पवित्र तीर्थस्थल छ, नामी दामी तीर्थस्थल छ, मन्दिर छ। त्यसै मन्दिरको नामबाट रहेको छ धर्मदेवी नगरपालिका। धर्मदेवी नगरपालिकाको सुरुवाती बजार यो मुडे हामी पुग्दैछौँ है। अब ल मुडे बजार आइपुग्यौँ हामी। एकदमै सुन्दर बजार छ, बिचमा एउटा चाँपको वृक्षको शालिग बनाएको छ, सुन्दर छ। बाइकबाट उछिटिएर हराएका हाम्रा साथीहरू यहाँ हुन सक्छन् भन्ने हाम्रो आकलनसहित यता हामी जाँदैछौँ गुटुङ टुङ टुङ लाएर। यहाँ यसो छ, हाम्रो मान्छेहरू यहाँनिर रहेछन् हौ साथी।
हौ।
लु दुई शब्द भनिहालौँ त, के नाताले यहाँ आइपुग्यो
गलियो थाक्यो चिया खाने भन्ने कुरो।
हो? लु हाम्रो साथीहरूलाई चिया दिनु त।
हामी थुक्पा खाने।
तपाईँ थुक्पा?
हामी थुक्पा खाने हो भनेको थुक्पा थुरी।
कतिवटा त्यो चिया खुवाउँदा हामी।
ल हामी यसरी यो मुडेबाट अगाडि बढ्दैछौँ। अब साँझ परिसक्यो, तुम्लिङटार पुग्दा ठ्याक्कै रात पर्छ, झपक्कै हुन्छ, अँध्यारो अँध्यारो नै हुन्छ भन्ने हाम्रो क्यालकुलेसन छ र यसरी हामी अगाडि बढ्दैछौँ मुडेबाट। अब चैनपुर आउँछ अलि पर, सङ्खुवासभाको प्रसिद्ध स्थान चैनपुर, त्यो हुँदै हुँदै हामी अगाडि बढ्नेछौँ। जिन्दगीमा यसरी बाटो ओइ थाम्नुपर्छ, ठोकिन्छ नि उता, ऊ त्यो झोला ठोक्यो। पखै म लड्न दिन्न, ल म लड्न दिन्न है, मैले समाएँ। ल काटो है काटो, काटो है बाटो। ल यसरी एकदमै साँझ साँझमा 5, 5, 6 कति बजिसक्यो, यसरी हिँड्दैछौँ हामी, कहिले उत्रिँदै ओर्दै। अब यो यात्रामा पनि हामी तुम्लिङटार पुग्दा रातै पर्ने रहेछ, ड्याङ्गै लाएर। यसरी हामी एकदम निरन्तर झर्दैछौँ। अब भने पूर्वपट्टि यता उत्तरपट्टि खुलेको मौसम छ र केही सहरहरू बजारहरू, केही बजारहरू देखिँदैछ। हामी भने अझै पनि यो घुमौरोबाट झर्दैछौँ। तल कुनै खोला पुगिन्छ, त्यहाँबाट उकालिएर अनि चैनपुर पुगिन्छ, त्यसपछि फेरि चैनपुरबाट ओह्रालो ओह्रालो हुँदै सावा खोला, त्यसपछि फेरि बाटो उकालिन्छ।
सङ्खुवासभाका 10 पालिका धर्मदेवी, मादी, चैनपुर, पाँचखपन, सभापोखरी, खाँदबारी, चिचिला, सिलिचोङ, मकालु र भोटखोला मध्ये पहिलो दक्षिणी पालिका धर्मदेवीको जमिनमा दगुर्दैछौँ हामी।
निकै लामो बाटो कच्ची हामी कुदिरहेको छौँ। यो कोशी हाइवे एकदमै कोशी अञ्चलको प्रमुख हाइवे कोशी हाइवे, यति लामो कच्ची, यो त उहिले नै पक्की भएको पिच रोड कालो पत्रे भएको भन्ने थियो, यति लामो कच्ची कसरी रह्यो, यो चाहिँ के हो कसो हो? अब हामी लाग्दैछौँ ओह्रालो। ल है, यहाँबाट चाहिँ हामीले पिच भेट्यौँ गुठो। यो दाइकोमा रोक त, रोक त दाजु। यता एउटा बजार देखिन्छ, त्यो कुन बजार हो? यता
ओखरबोटे भन्छ।
ओखरबोटे, यता देखेको।
यता चैनपुर वाना बिबारे वाना भन्छ, चैनपुर भयो उता वाना भन्छ उता।
ए अब हामी तुम्लिङटार हिँडेको, चैनपुर टेक्दै जानु पर्यो होइन?
हजुर हजुर, चैनपुर टेक्दै त्यहाँ सिधै म बाटै छ मुलुक।
अब कति घन्टा लाग्ला? यहाँ हामीले सोद्धाखेरि ओखरबोटे रहेछ हाम्रो दाहिनेपट्टि देखिएको ठाउँ र सिधा देखेको चैनपुर रहेछ। मेरो आकलन चैनपुर सही निक्ल्यो र ओखरबोटे भन्ने नाम मैले सायद सुनेको थिइनँ र अनुमान लाइनँ। अब चैनपुर हुँदै हामीलाई तुम्लिङटार पुग्न 1 घन्टा मात्रै भन्नुभयो, खुसीको कुरा हो, उज्यालोमै पुग्छ भन्नुभयो। ल हिँडौँ है त भान्जो जिन्दगीमा। ल हामी यसरी झर्दैछौँ, एकछिन पिच आउँछ, एकछिन फेरि कच्ची आउँछ, एकछिन पिच आउँछ, फेरि कच्ची आइहाल्छ। यस्तो बाटो छ, बाटोको हालत ठिक छैन यो ठाउँमा। कोशी हाइवे भनेर भन्दाखेरि कोशी हाइवेलाई ठिक मानिँदैन यो। साँझ चाहिँ पर्दैछ, तर लामो दिन भएको कारणले झ्याप्पै एकैचोटि अँध्यारो भइहाल्दैन, त्यही भएर हामी खुसी छौँ। उज्यालो उज्यालैमा पुग्छौ है बाबुहरू भनेर एउटा बाजेले भनेको नाताले। अब झन्नै उता गएको, यो त सानो देखेँ कि मैले कलबाट जस्तो।
होइन, त्यहाँ मैले ठ्याक्क बोर्ड पढिरहेको।
ए बोर्डमा चाहिँ ल यता सानो बाटो भएर झन्नै अब चाहिँ राम्रो बाटो आयो, तर तलतिर पुल पनि छ, त्यो पुल हामीले तर्नै बाँकी छ। त्यो पुल तरेर अनि फेरि हामी उकालो लाग्छौँ चैनपुरतिर।
ल पिलुवा खोलाको पुल हामी तर्दैछौँ। जिल्ला चाहिँ यता सङ्खुवासभै नै हो।
हामीले तरेको यो पिलुवा खोला नै हो धर्मदेवी नगरपालिका र चैनपुर नगरपालिकाको सिमाना। चैनपुरको जमिनमा दगुर्दैछौँ हामी। अघि पर मुडेमा हामीले छोडेर आएका एक जोडी साथीहरू पछाडि नै छन्। कहाँ आइपुगे कल गरौँ है त।
नथाकिकन कुदाएको भएको हुनाले हामी बिस्तारै एकदम 14-15को स्पिडमा छौँ।
ए हामी बेलडाँडा आयौँ, बेलडाँडा।
बेलडाँडा भयो भने त पारी भयो भने त सुनेको ठाउँतिर पुगिसक्नु तपाईँ, हामी नसुनेको ठाउँ नदेखेको ठाउँमा आए।
लु ल है, जिन्दगीमा हामी बेलडाँडा कटेर अलिकति ओर आइपुग्यौँ। एउटा सानो गाउँ छ। यो ठाउँबाट चाहिँ अब 6 किलोमिटर माथि चाहिँ चैनपुर देखिँदैछ। चैनपुर पुगेपछि पनि हाम्रो यात्रा त कहाँ सकिन्छ र, तुम्लिङटारसम्मको हो। चैनपुरबाट फेरि ओह्रालो गएर सावा खोला टेकेर अनि फेरि माथि जानुपर्छ। अब भने साँझ मजाले परिसक्यो, उज्यालैमा हाम्रो माथि तुम्लिङटार पुग्ने सपना अलिकति धमिलिएको छ, तर पनि तपाईँहरूलाई हामी कसो कसो गरेर यसरी पुर्याउनेछौँ। जिन्दगीमा हामी यसरी हिँड्दैछौँ बटङ टङ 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 लाएर है त। ए रात परिसक्यो, साँझ परिसक्यो, हाम्रा एक जोडी साथीहरू पछाडि छोडिनु भएको छ। मुढेमा खाजा खाँदा उहाँहरूले अलिकति ढिलो जस्तो गर्नुभयो र हामी हिँड्दै गर्छौँ है भनेर हिँडेको, हामी उहाँहरूभन्दा निकै अगाडि आइपुगेको छौँ। वारीपट्टिको डाँडामा साथीहरू पारिपट्टिकै डाँडामा हुनुहुन्छ, उतैपट्टि। अब हामी पर्ख्यौँ भने के कसो छ, हामी हिँड्दै गर्छौँ, आउँदै गर्नु है भनेर साथीहरूलाई भनेर यसरी चाहिँ हामी लागिरहेको छौँ। अब भने चैनपुर करिब 2 देखि 3 किलोमिटर होला मासतिर हामी पुग्नै लाग्यौँ। हामी आइपुग्यौँ चैनपुर बजार र चैनपुरको मुख्य चौबाटोमा अथवा तीन बाटोमा आइपुगेको छौँ। यहाँ पछाडिपट्टि करुवाको शालिग छ। यो चैनपुर बजार करुवाको लागि फेमस हो, त्यसको लागि शालिग बनाइएको छ। अब तीनतिर चारतिर बाटो छुट्छ यहाँबाट, कुन बाटो कता जान्छ, कुन बाटो कता जान्छ र हामी जानुपर्ने बाटो कता हो यहाँ हामी सोध्छौँ र पत्तो लाएर त्यता लाग्छौँ। ल ठिक छ, यहाँ हाम्रो साथीहरूलाई कल गर्दैछु म पछाडि छोडिएको। यो
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क।
हाम्रो साथीहरूलाई म कल गर्दैछु पछाडि छोडिनु भएको साथीहरूलाई। यो चैनपुर चोकमा छौँ हामी, यताको बाटो बजार जाने रहेछ, यो कतै नजाने रहेछ। यता रहेछ हाम्रो तुम्लिङटार र हामी यता मुडेतिरबाट आएको। साथीहरू कहाँ आइपुगे है त? हामीले कल गरेको साथीहरू बाइकमा रहेछन्, उठाएनन् र हामीलाई चिया पिउन मन लाग्यो र साथीहरूलाई पर्खिन पनि मन लाग्यो र यहाँ पस्यौँ। भान्जाले तिर्खा लागेर एक बोतल पानी एक्लै खाँदैछन् यहाँनिर। यहाँ हामी चैनपुरमा चिया खाँदैछौँ। 7:30 कि कति बज्यो भान्जा? 7:30मा चिया पिउँदैछौँ। जिन्दगीमा यस्तो छ यात्रा। राइट, यहाँ हाम्रो छेउमा एउटा भाइ छ, टिकटक हेर्दैछ। कसको टिकटक हेरेको भनेको जसको आउँछ त्यसको हेरेको हुन्छ। तिम्रो चाहिँ छैन टिकटक? आफू बनाउँदैनौ? चिया आयो है चिया। ल है, यसरी भान्जाले बाइक स्टार्ट गरे। अब म पछाडि बस्छु झ्याप्प साथले, अनि यहाँबाट जाने हो चोकभित्रपट्टि बजार। अब हामी यो बाटो लाग्छौँ, लु जाउँ। ल यसरी लाग्यो है, अन्धकारमय छ एकदमै। ट्याक्क साथले चाहिँ 8 बजेको छ, गुटुङटुङ लाएर हामी लाग्यौँ चैनपुरबाट अब तुम्लिङटारतिर। यो कोशी हाइवे सरर तल गएर सावा खोलामा एउटा पुल आउँछ, त्यहीँनिर भेटिन्छ हिले लेगुवा हुँदै आउने अर्को बाटो। त्यसपछि त्यो यो र त्यो बाटो दुइटै भएर चैनपुरतिर खाँदबारीतिर जान्छन्। अब हामी सरर धेरै स्पिड नकुदाई यसरी लाग्यौँ। हाम्रा साथीहरूले कल उठाएनन्, हामीले करिब आधा घन्टा यहाँ पर्ख्यौँ। अब हामी थोरै हिँड्दै गर्छौँ अनि यहाँ चैनपुर आएर एकछिन बिसाएर उनीहरूले कल गर्छन् हामीलाई र हाम्रो बात हुन्छ, कुरा हुन्छ। हामी यसरी हिँडिरहेको छौँ। भाग्यले भगवान्को कृपाले पानी पर्दिएको छैन यस्तो बर्खामा पनि। अहिले पानी परिदिनु यति राति हो भने हाम्रो कन्त बिजोक हुन्छ।
हिँड्दैछौँ, यसरी जाँदैछौँ। पर कतै तुम्लिङटारको केही बत्तीहरू देखिँदैछ पर कतै। अब हाम्रा साथीहरूले भर्खरै हामीलाई कल गरे, हामी तुम्लिङटारबाट हिँडेको 10 मिनटमा मात्रै कल गरे। त्योभन्दा अगाडि हामीले कति कल गर्दा पनि उठेन उहाँहरूको, उठाउनु भएन, थाहा भएन होला। अब पछाडि पछाडि चैनपुरबाट उहाँहरू पनि हाम्रो पछि पछि आउँदै हुनुहुन्छ भन्ने सूचना भर्खरै कलमा आयो र हामी बिस्तारै हिँड्दैछौँ हिँड्न चाहिँ। ल है, यो के भन्ने ठाउँ आइपुग्यो, केही बजार जस्तो ठाउँ आयो। अगाडिपट्टि हेर्दाखेरि कुनै बोर्ड देखियो भने पढेर म भन्ने छु। राति छ, सानो बजार जस्तो आयो। अब यसलाई कसरी चिन्ने के रहेछ यहाँ बोर्डमा हेरौँला, केही लेखेको छैन, लेखे पनि चिनिँदैन। यसरी गटङटङ हिँडिँदैछ। यहाँ म कल हान्दैछु, यहाँ कल हान्दैछु साथीहरूलाई, कल उठाएकै छैन। यहाँ मोबाइलमा कल जाँदैछ, उठाएकै छैनन्। हामी यसरी हिँड्दैछौँ। कल यसरी उठाउनुपर्छ राति हिँड्दाखेरि, को कहाँ पुग्छ, को कहाँ पुग्छ, के हुन्छ, स्ट्यान्ड बाई राख्नुपर्ने। मोबाइल उठाएकै छैन साथीहरूले है, जिन्दगीमा यसो चाहिँ। ल यस्तो बिग्रेको बाटो पनि आयो है कतै कतै नि। यो बिग्रेको होइन, बिगारेको, तर बनाउनको लागि बिगारेको। यहाँनिर भत्किरहने ठाउँ रहेछ, माथिबाट पहिरो आएर अनि बनाउँदै रहेछन्। अरू बाटो सबै ठिक छ। हामीले एकदमै कम स्पिडमा कुदाउँदैछौँ, 30को स्पिडमा मात्रै कुद्दैछ गाडी। अब तल सावा खोला पुग्नै अलिकति समय लाग्ला जस्तो छ। गाडीको गति, हाम्रो बाइकको गति हामीले कम गरेर यसरी नै हिँड्नुपर्छ। राति हिँड्दाखेरि धेरै स्पिड कुद्नु हुँदैन र हाम्रा साथीहरू पछाडि आउँदैछन्, बिचमा कल गर्दा पनि उठाउँदैनन्, उठाउनु चाहिँ पर्ने हो भन्छु। सावा खोला पुग्नलाई अझै 11 किलोमिटर लेखेको थियो, भनेपछि निकै रहेछ सावा खोला पुग्न नै। त्यहाँबाट माथि अझै छ, गर्दा हाम्रो वासस्थानमा पुग्दा 10 पो बज्ने रहेछ कि भन्ने जस्तो आकलन आयो। तर पनि जाउँ अब, यस्तै रोजिहाल्यो, यही यात्रा रोजिहाल्यो, यही समय रोजिहाल्यो, सरर लाएर। अब यो बिचमा कुन गाउँ छ, कस्तो गाउँ छ भनेर चाहिँ न हामीले हेर्न पायौँ न तपाईँहरूलाई देखाउन पायौँ, यो राति भएको कारणले। जिन्दगीमा के कस्तो ठाउँ आइयो भन्ने। यी आयो आयो आयो, यहाँ रोको रोको रोको, ल आयो है। यो चाहिँ दुईवटा बाटो टक्क आयो। अब यहाँनिर घडीले भनौँ 8:42। यताबाट जुन कोशी राजमार्ग तल झरेर यहाँ सवा खोलामा ठोकिन्छ र यताबाट आउँछ पाखरीबासबाट आएको बाटो, यहाँ दुइटै जोडिन्छ र यता जान्छ सवा खोला तरेर माथि तुम्लिङटार। हाम्रो साथीहरू पछाडि आउँदै हुनुहुन्छ, एकछिन चाहिँ पर्ख्यौँ जस्तो लाग्यो मलाई। उहाँहरूले साह्रै ढिलो गर्नुहुन्छ, हामी जति पर्ख्यौँ त्यति ढिलो गर्नुहुन्छ, तर पनि कर्तव्य हो, एकछिन पर्ख्यौँ र सँगै जाउँ। अब यो दृश्य यस्तो छ, राति हामी यहाँ आइपुग्यौँ, दिउँसो भए केही देखाउन सक्थ्यौँ। यस्तै छ यहाँनिर, केही बसौँ, केही बेर पर्ख्यौँ साथीहरूलाई र सँगै मिलेर जाउँ। यताबाट एउटा बाइक आयो, यो हौ साथी हो, ओइ ओइ गयो गयो गयो, हो हो, ओइ ओइ ओइ, यो होइन, त्यो अगाडिको हो,
होइन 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 हौ, पछाडिको अपाचे हो, अगाडिको पल्सर।
पल्सर होइन नि
पल्सर।
हो। हौ साथी हो,
हजुर।
कहाँ आइपुग्यो, कहाँ लु भनौँ त?
दुई जाति
सवा खोला काट्नुभयो
कटेको छैन, तल पुग्न दुई जाति पछाडि
2 किलोमिटर पछि।
त्यस्तै त्यस्तैमा छु जस्तो लाग्छ।
ए लु, हामी यो सवा खोलामै बसिरहेको छौँ कि त्यो बोर्डहरूमा लेखेन यति सवा खोला यति किलोमिटर भन्ने कुरा। लु आउनु गुन्नु, हामी यहाँ पर्खिरहेको छौँ। अब मुखबाट सुपारी थुकेर बोलौँ त। तपाईँ आइपुग्छ होला 20-15 मिनटमा होइन?
त्यहाँदेखि माथि चौकीदेखि माथि मन्दिर थियो क्या, त्यसमा
ल ल।
ल ल सर, ल ल।
पहिले नै हामी त्यताबाट
हौ साथी हो,
हामी झोली हेरेको हेरेर
आमामामा लु हेरौँ त, चोर जस्तो यसरी बसेको छ तपाईँहरूलाई पर्खेर। अब यहाँ चाहिँ होइन, यी व्यक्तिलाई बाइकबाट उत्रिन नदिउँ त, नउत्रिनु, यत्तिकै यत्तिकै हिँडिहालौँ ल।
नउत्रिकन जाउँ क्या। अझै कति
तपाईँले यहाँ तपाईँले उत्रेपछि बिजोग गरिदिन्छ। अब यता यता, अब 2 घन्टा हो जिन्दगीमा यसरी अब झोला बोकेर खोला तर्नुपर्छ है त।
त्यता दाहिनेतिर।
यता यता छ है सभा खोला जिन्दगीमा होइन। साह्रै यो साथीहरूले बिजोग बनायो नि त, जहाँ रोक्यो त्यहाँनिर चाहिँ ठोकिहाल्यो होइन। अगाडिपट्टि कतै पुल तरेर हामी पारी जान्छौँ र फेरि उकालो जान्छौँ। होटेलबाट पनि कल आइसक्यो, उहाँहरू आत्तिसक्नुभयो, कस्तो खाले मान्छे रहेछ रातारात नआउने मान्छे भनेर। ल है, अब आनन्दले अगाडि बढौँ। हामीलाई ढिलो गराउने साथीहरू चाहिँ यही अगाडि बाइकमा हिँड्ने साथीहरू हुन्, जहाँ रोको त्यहाँ ठोको भन्ने चलन रहेछ उहाँहरूको।
त्यो अनुसारले अब यसरी चाहिँ यो रात्रिकालीन भ्लग सभा खोला तरेर हामी सङ्खुवासभाको एउटा क्षेत्रबाट सङ्खुवासभाको अर्को क्षेत्र जाँदैछौँ यो राति। है जिन्दगानीमा ल हेरौँ त। अहो अब भने हामी तुम्लिङटार छिर्यौँ। तुम्लिङटारबाट एकदमै मजाले जाँदैछौँ। यो मधेस जस्तो ठाउँ छ, तराई जस्तो तुम्लिङटार ठुलो टार छ। यहाँनिर तुम्लिङटारमा एउटा विमानस्थल छ यता देब्रेपट्टि। यो अहिले राति भएर हामीले देख्न सक्दैनौँ। बजार छ एकदम मजाले तराईको जस्तो एकदमै ठुलो फाटिलो ठाउँमा। यसको सुन्दरता म भिडियोको अन्त्य अन्त्यमा ड्रोनद्वारा तपाईँहरूलाई देखाउनलाई कोसिस गर्नेछु। अहिले भने यो राति यसरी नै हामी अगाडि बढ्दैछौँ। दाहिनेपट्टि होटलहरू घरहरू केही छ र अलि पर गएर यो मुख्य हाइवेको देब्रेपट्टि तलतिर यतापट्टि सङ्खुवासभा, यतापट्टि तुम्लिङटार बजार छ र यतैपट्टि तुम्लिङटारको विमानस्थल पनि छ। हामी भने सिधै अगाडि बढ्दैछौँ। यो मकालु रिसोर्ट पुग्नुपर्छ हामीले। ल है, जिन्दगीमा बजारको एकदमै सिरानबाट ओह्रालो लागो बाटो तल अरुण नदीतिर सतीघाटतिर। अब यो बाटो तल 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 पुगेर अरुण तरेरै जानुपर्ने हुन्छ। पारिपट्टि झोलुङ्गे पुलबाट हामी जाँदैछौँ। यो राता रात चाहिँ ल है, यसरी हामी गुटुङ टुङ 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 हिँड्दैछौँ। यहाँ यो मन्दिरै पो आयो क्या हो मन्दिर, यो त उँधो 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 यो मनोकामना मन्दिर हामी दर्शन गराउँछौँ भोलि तपाईँलाई। यो रियल मनोकामना मन्दिर हो। अब हामी सती घाटतिर जाँदैछौँ। अब यहाँनिर तपाईँको चाहिँ गुटुङ टुङ लाएर पारिपट्टि कहाँबाट पुगिन्छ भन्ने कुरा चाहिँ अब खोज्दै खोज्दै यहाँ हो फेरि लाग्ने। हामी यसो यसो जाँदैछौँ पर झोलुङ्गे तरेर। हाम्रो देब्रेपट्टि एकदम विशाल अरुण नदी छ, हामीले देखिसक्यौँ। अब यो भिडियोले अलिक क्याप्चर गर्दैन। यसलाई कोशी पनि भन्छन् यता। यो अरुणमा गएर धेरै पानी, ए कोशीमा गएर धेरै पानी मिसिने भएर यहाँ अगाडि एम्बुलेन्स राखेर चाहिँ साथीहरू बसेका छन् गुटुङटुङ लाएर।
मान्छेको बिरामी भयो।
मान्छे कोही बिरामी भएर। अब हामी सिधै गएर यसरी अरुण नदीको तिरैतिर यसरी आइँदैछ है। अब हल्का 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 ए यहाँ झोलुङ्गे आयो है, झोलुङ्गे आयो। अब पर्ख है, यहाँ ब्रेक लाउनुपर्छ। एकदमै यहाँ सतीघाटमा यसरी आइपुगेको छ हामी हो। सतीघाटको यतापट्टि झोलुङ्गे छ, विशाल पानी छ यहाँनिर। अब यो झोलुङ्गे तरेर हामी पारी जानुपर्छ। हाम्रो एउटा बाइक आउँदैछ, हामी अगाडि तरौँला भान्जा। यो है एडभेन्चर। मध्यरातमा, यो अनकन्टा रातमा अरुण नदी माथिको झोलुङ्गे पुलबाट यसरी हामी बाइक तार्दैछौँ, पारी जाँदैछौँ। यो सङ्खुवा सभाको तल सतीघाटमा रहेको अरुण नदी तरेर पारिपट्टि जाँदैछौँ। मकालु एग्रो रिसोर्ट एकदम विशाल। यो मध्यरातमा यो के हो यस्तो, यो गुटुङ टुङ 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 लाएर गइयो है पारी। कसले फेरि यहाँ के भक्कै गाडी राखेको छ त हौ जिन्दगीमा हौ। ल है, यो पुल तरेर वारीपट्टि आएर हामी दाहिने लाग्यौँ, दाहिने उत्तर टक्कै यहाँ हामी पुग्यौँ कि ठ्याक्कै साथले। हामी आइपुग्यौँ। कति बज्यो जिन्दगीमा यसरी? आमामामामामामामा, यो त अचम्मै भयो। 9:30 बजे, 9 बजेर 33 मिनटमा हामी आइपुगेको छौँ मकालु एग्रो रिसोर्ट। यो हामी धेरै अन्तै कतैबाट गरेको यात्रा भएर यसरी हाम्रो आधा दिन हामीले अरू कतै बिताएर यहाँ आएको हुनाले यसरी यो ढिलो भएको। अब भित्र जाउँ। ल, यसरी मकालु एग्रो रिसोर्टमा हाम्रो प्रवेश हुँदैछ यो मध्यरातमा। आमामामामा, यसरी परै जाउँ त, कुटुङ टुङ टुङ लाएर लास्टमा विशाल पो छ त यार। ल है, यसरी एउटा भाइले हामीलाई आउनु दाजु भनेर पछि पछि लाँदैछ कि हाम्रो वासस्थान देखाउनलाई। यो विशाल मकालु रिसोर्टको कुनै एउटा कक्षमा हामी आज आराम गर्नेछौँ र बिहान उठेर यसको सेरोफेरो तपाईँहरू समक्ष राख्नेछौँ। आहा, ट्याक्कै बत्ती बालिदियो त भाइ, ट्याक्कै बत्ती बालेपछि यो विशाल रुम।
बिहानै साथीहरू मुखै नधोई उठेछन्, मुखै नधोई उठेर कहाँ गए हेरौँ है त। यहाँ के हुँदैछ हौ साथी हो?
हाम्रो तरिकाले गयो हौ। यसरी यहाँ माछालाई चाहिँ के गरिदिन माछा आयो।
माछालाई चारो दिँदैछ। आमामामामा, ल यो पालेको घरपालुवा माछालाई चारो हाल्दै हुनुहुन्छ दाजु।
मर्दो रहेछ।
हामी बिहानै उठेर चिया सिया पिएर यसरी यो एउटा झिल बनाइएको छ। यो झिलको माथि यसरी हिँड्नलाई रमाइलो गरी बाँसको पुल लगाइएको छ। मकालु हिमालयन एग्रो टुरिज्म भनेर नाम दिएको छ यो रिसोर्टको। ठ्याक्कै अरुण नदीमा सतीघाट भनिन्छ, जहाँ सती ढुङ्गा छ मनोकामना मन्दिरको फेदमा। त्यहाँबाट अरुण तरेर पारिपट्टि जमिन चाहिँ यो भोजपुरको हो। यहाँनिर हामी छौँ। एकदमै रमाइलो स्थान छ घुम्नको लागि, आउनको लागि, बस्नको लागि, छुट्टी बिताउनको लागि। यहाँनिर सबै एक्टिभिटी छ। नदीमा नाउ चलाउन मिल्छ, यतापट्टि स्विमिङ पुल पनि छ। भनेपछि यो झिल छ, घोडा चढेर घुम्न मिल्छ, सबै कार्यक्रम सबै कुरा गर्न मिल्ने एकदमै रमाइलो यो Makalu Himalayan agro tourism resort.
Makalu Himalayan agro tourism resort, Tumlingtar Satighat Arun पारी भोजपुरको जमिनमा तपाईको फुर्सद, बिदा, चाड पर्वको सेवा गर्न सधैँ तत्पर अत्यन्त मनमोहक स्थान। हेर्दा होटल व्यवसाय जस्तो देखिए पनि यो मकालु हिमालयन एग्रो टुरिज्म नितान्त कृषि हो। यहाँ पशुपालन, पन्छीपालन, विषादी रहित तरकारी उत्पादन गरिन्छ र नजिकैका तीर्थस्थल सतीघाट, मनोकामना मन्दिर, दिङला, योगमाया धाम भ्रमण गर्न आउने पर्यटकलाई यही फार्ममा उत्पादन गरेको भोजन खुवाई अति सस्तो मूल्यमा बास बसाइन्छ। साथै अरुण नदीमा ऱ्याफ्टिङ गराउने साहसिक खेल र सिक्न पढ्न चाहने व्यक्तिका लागि कृषि र पर्यटनका लागि ट्रेनिङको व्यवस्था पनि छ। यस्तो साहसिक योगदानको लागि स्थानीय व्यवसायी राजकुमार घिमिरेलाई धन्यवाद दिनै पर्छ।
म चाहिँ ऱ्याम श्रेष्ठ, मकालु हिमालयन एग्रो टुरिज्मको अहिलेको रेखदेख गर्ने म चाहिँ। यसमा हामीसँग चाहिँ अहिले भनेको रुम व्यवस्थादेखि लिएर हामीलाई फन पार्कको लागि स्विमिङ पुल अनि ऱ्याफ्टिङ, रिभर बोटिङ, पोखरी बोटिङ, हर्स राइडिङ र लगायत स्नोकर पुल साथसाथै खाना बस्न खाजाको लागि राम्रो खालको सुविधा भएको हाम्रो यो मकालु हिमालयन एग्रो टुरिज्मको रिसोर्टमा उपलब्ध छ। यसमा हामीसँग आउने भनेको तुम्लिङटारदेखिको सर र सतीघाट मनोकामना मन्दिरदेखि पारिपट्टि।
ल अब भने हामी यो मकालु एग्रोबाट निक्लिँदैछौँ। निक्लेपछि अब हिजो तपाईँहरूले साँझमा राति देखेको दृश्यहरू, ठाउँहरू फेरि हामी यो उज्यालोमा देखाउँदै देखाउँदै पारी लान्छौँ। सतीघाटको इतिहास बोकेको सती ढुङ्गा र मनोकामना मन्दिर दर्शन गराएर यो भिडियोलाई टुङ्ग्याउनेछौँ। हाम्रो गेट पनि यसरी खुल्यो यहाँबाट र हामी निक्लिँदैछौँ। यो अरुण किनारमा रहेको मकालु हिमालय एग्रोबाट हाम्रो बाइक पनि आयो। ल हिजो आएकै बाटो हामी यसरी फर्किँदैछौँ। अब हामी लाग्दैछौँ तुम्लिङटारको ठ्याक्कै मनोकामना मन्दिर र सती ढुङ्गा भएतिर। ल ठ्याक्कै हामी सतीघाटमा आइपुगेको छौँ। यो अरुणको किनारमा रहेको यो ठुलो अगाडिको ढुङ्गा नै हो सती ढुङ्गा भनेर हामी चिन्ने गर्छौँ। यो सानो बगैँचा भएको ठाउँ छ र यता मास्तिरपट्टि मनोकामना मन्दिर परिसर छ।
हामी आइपुग्यौँ सतीघाट। यो अरुण किनारैमा रहेको सतीघाट मनोकामना मन्दिरको फेदमा अरुण नदीको जलको किनारमा रहेको छ। सतीघाट भनिन्छ र एउटा सती ढुङ्गा देख्न सकिन्छ यहाँ। यो सती ढुङ्गाको इतिहास एकदमै रोचक छ र एकदमै कहाली लाग्दो पनि छ।
सती प्रथा नेपालमा प्राचीन कालदेखि चलिआएको एक सामाजिक कुप्रथा थियो, जसमा पतिको मृत्यु पश्चात विधवाले आफूलाई पतिको चितामा जिउँदै जलाउनु पर्ने बाध्यता हुन्थ्यो। यो प्रथा विशेष गरी हिन्दू धर्मावलम्बीहरूमा प्रचलित थियो र यो सामाजिक, धार्मिक र सांस्कृतिक मान्यतासँग जोडिएको थियो, जहाँ पतिप्रति निष्ठा र समर्पणको प्रतीक मानिन्थ्यो। यो प्रथा महिलाहरूका लागि गम्भीर अन्याय र हिंसाको रूपमा थियो, किनकि धेरैजसो अवस्थामा सामाजिक दबाव र लैङ्गिक असमानताले महिलालाई यो क्रूर प्रथामा बाध्य बनाउँथ्यो। नेपालमा सती प्रथाको अन्त्य विक्रम सम्वत 1977मा राणा शासक चन्द्र शमशेरले कानुनी रूपमा प्रतिबन्ध लगाएर गरे, जसले यो प्रथालाई गैरकानुनी घोषणा गर्यो। यो सुधार सामाजिक जागरुकता, बाह्य प्रभाव र आधुनिकी विचारधाराको प्रभावले सम्भव भएको थियो। यद्यपि समाजमा पूर्ण रूपमा यो प्रथा उन्मूलन हुन थप समय लाग्यो।
यो शिला ढुङ्गाबाट चाहिँ सतीहरू बुढो मरिसकेपछि बुढीहरू जबरजस्ती रूपमा फलानेर जानु पर्थ्यो अरे। यो प्रथा भएको ठाउँ चाहिँ अलिकति माथिल्लो ठाउँमा भनेको छ र यसलाई चाहिँ पछिल्लो 2021 सालको बाढीले चाहिँ भयानक बाढीले चाहिँ यसलाई बगाएर ल्याएर यो ठाउँमा स्थापित गर्यो भनेको छ। र नेपालको सती प्रथा चाहिँ अब चन्द्र शमशेरले अन्त्य गर्नुभयो भने त्यसको विरुद्ध आन्दोलन गर्नुभएको चाहिँ योगमायाले आन्दोलन गर्नुभएको ठाउँ चाहिँ अलिक माथि पर्छ। त्यसले गर्दा सतीघाट, सतीटार अनि सतीढुङ्गा सतीपीठसँग रहेको यो महत्त्वपूर्ण क्षेत्र र अहिले यो चाहिँ सतीपीठ सँगसँगै यसको एउटा स्थापित भएको छ। यसलाई हामी चाहिँ सतीढुङ्गाको नामले प्रचलित मान्दछौँ।
यसै सतीघाटको सती ढुङ्गा छेउैमा सत्ययुगबाट माता मनोकामनाको शक्तिपीठ छत्रशिला विराजमान छ। सयौं वर्षबाट अरुण नदीको जलभित्र लुकेको यो छत्रशिलाको जानकारी मनोकामना माता आफैले एक ब्राह्मणलाई सपनामा दिनुभएको थियो। विशाल नेपालको एकीकरण आरम्भ गोर्खाबाट हुँदा मनोकामना माताले राजमातालाई यसै शक्तिपीठबाट मूर्ति स्वरूप गोर्खामा स्थापना गर्न आज्ञा दिनुभएको किंवदन्ती छ।
यो माता मनोकामनाको शक्तिपीठ भनेर जानिन्छ। र यो उत्पत्ति हेर्दाखेरि हामीले अब यो सूर्यचन्द्र झन्डा सँगसँगै हुनुहुन्छ र यो सम्पूर्ण पृथ्वीको एउटा आधार शक्ति चिन्तनमा देखिन्छ र यो माताको अङ्गपतनकै शक्तिपीठ हो अर्थात् प्रकट भएको भन्ने कुराहरू दुईवटा चिन्तन अहिलेको समयमा निस्किरहेको छ। जे भए पनि यसलाई मनोकामनाको मनको इच्छा सिद्धि गर्ने देवी मनोकामनाको नामले उहाँ प्रचलित हुनुहुन्छ। र यो शिलामा चाहिँ के देख्न सकिन्छ त भन्दाखेरि चराचर जगतमा रहने सबै किसिमका प्राणीहरू जलचर, थलचर, आकाशमा उड्ने, अब घिस्रेर हिँड्ने सबै लगायत मानवीय अङ्गहरूको चाहिँ एउटा प्राकृतिक नक्सा चित्र देखिने भएकोले गर्दाखेरि यसलाई चाहिँ सम्पूर्ण पृथ्वीको आधार शक्तिको रूपमा मान्न सकिन्छ। यो चाहिँ एउटा शक्तिपीठ हो। र कुनै कालान्तरमा चाहिँ यो माथिल्लो टारमा तुम्लिङटारमा चाहिँ कुमाल जातिका धेरै गौशालाहरू थिए र गौशालामा चाहिँ पालेको एउटा गौमाता चाहिँ अत्यन्तै धेरै आकर्षक, अरूभन्दा फरक किसिमको जन्मी, त्यो गाई हराएर धेरै ब्याउने बेला भइसक्यो, जन्मिएर हुर्की बढिसकेर ब्याउने भएको समयमा केहीभन्दा अगाडि समय अगाडि हराइसकेपछि त्यो कहाँ गयो कसो गयो भनेर धेरै समय तडपिएर भड्किएर एकदम पीडाले पुकार गर्दाखेरि हे परमात्मा ईश्वर भन्ने पुकार गर्दाखेरि आमा मनोकामना चाहिँ स्वप्नमा दर्शन गराई माता मनोकामना गौमाताले चाहिँ दुध चढाइरहेको, देवी देवताले प्रत्यक्ष रूपमा दुध खाइरहेको सपनामा पाइसकेपछि उसले विपनामा आएर हेर्दाखेरि र यसरी मनोकामनाको मनको जे पीडा छ तिमीले पुकार गर र तिम्रो इच्छा पुरा गर्नेछु र मलाई मनोकामनाको नामले मेरो पूजाको आराधनाको संस्कार चलाऊ भनी कुमाल जातिको व्यक्तित्वलाई चाहिँ यो नामाकरण गराई मनोकामनाको नामले प्रचलित भएको यो मनोकामनाको माताको शक्तिपीठ। यो चाहिँ एउटा ओमको रूपदेखि लिएर भन्दाखेरि आकाशमा उड्ने गरुडको रूपमा चरीको रूपमा देख्न सकियो, शेषनाग, बासुकी नाग, गोही जलदेवीको वाहन ओमको आकृति देख्न सकियो र नाग नगिन यक्ष गन्धर्व किन्नर कछुवा हात्ती घोडा चरा मुसा र चन्द्र सूर्य झन्डादेखि लिएर गौमाताको स्वरूपसम्म देख्न सकिन्छ। र पृथ्वीनारायण शाहका सेनाहरूले चाहिँ पूर्व एकीकरण गर्दै आउँदाखेरि, युद्ध गर्दै आउँदाखेरि लिम्बुवानको सेना र गोर्खाली सेनाबीच घनघोर युद्ध हुँदा यो पछिल्लो पारी समयमा युद्ध हुँदाखेरि र धेरै समयको सङ्घर्षपछि युद्ध शान्ति गरी सन्धि गरी माता मनोकामनालाई साँची राखेर एउटा युद्ध सम्झौता गरेर अनि एउटा स्वरूप चाहिँ गोर्खामा लगेर राजा महाराज लगेर थापना गर्नुभएको रहेछ। र त्यो ठाउँमा चाहिँ धेरै विकास निर्माणका कार्यले त्यो ठाउँ प्रचलित भयो। र वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनोकामना भन्दै जाँदाखेरि स्वर्गीय खेमराजले गाउनुभएको गीतको महिमा पनि यसै मनोकामनामा हुनुहुन्थ्यो। र 2021 सालको बाढीले चाहिँ त्यो रुखहरू बगाएर लगिसकेपछि अहिले हामीले त्यहाँ मुनि पानी मुनि अवशेष मात्रै देख्न सक्छौँ। र नयाँ चाहिँ हामीले यहाँ बिरुवा रोपेका छौँ जमुनाको।
यो सुन्दर बजार तुम्लिङटार अरुण उपत्यकाको अरुणतिरैको एउटा समतल फाँटमा अवस्थित सानो तराईको स्वरूप। हिजो राति यही बाटो आए पनि अँध्यारोले हेर्न पाइएन। यसै तुम्लिङटार मासतिर अरुणतिरैको सतीघाट र मनोकामना दर्शनपछि अब हामी आफ्नो घर फर्कँदैछौँ। परिक्रमा परिवारका तपाईँ सबै सदस्यलाई मनोकामना माताले सधैँ रक्षा गरून्। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।